जय शम्भो। यस पशुपति शुभ दैनिक भजन समूहले विभिन्न संस्थामा सहयोग गर्दै आइराखेको र सहयोग गर्ने क्रममा आज हामी
जोरपाटी बेसी गाउँ स्थित दुईवटा संस्थाको लागि हामीले खाद्यान्न लिएर जाँदैछौँ।
दर्शकवृन्द, अहिले हामी केही खाद्यान्न सामग्री ल्याउने क्रममा नेपाल महिला तथा बाल सेवा समाजमा आइपुगेका छौँ।
ल सबैजनाले बोक्नु न। मिल्छ, मिल्छ, भाइ, राख्नु। आज पशुपति दैनिक शुभ भजन समूह संस्थाबाट पशुपतिबाट हाम्रो 2049 सालमा दर्ता भएको यो संस्था हो र यो संस्थाले यो महामारी, यो दैविक प्रकोप कोरोना विरुद्ध सबैलाई दुःख भइरहेको अवस्थामा यो संस्थाले चाहिँ यो यस्तो दिन दुखी पीडितहरूको लागि राहत वितरण गर्ने निर्णय गरे अनुसार समूहले नेपाल महिला तथा बाल सेवा समाजका अध्यक्ष शान्ति श्रेष्ठज्यूलाई पशुपति दैनिक शुभ भजन समूहको अध्यक्षज्यूबाट हामीले जे सक्या अहिले जे जति ल्याएका छौँ त्यो सामानहरूको नाम लिस्टसहितको हामीले हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा अध्यक्षज्यूले हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जय शम्भो। रे पशुपति दैनिक शुभ भजन समूहले यो आज मात्र होइन, हामीले योभन्दा 72 साल पनि यस्तै भूकम्प पीडितहरूले चाहिँ नि राहत चाहियो भनेर हामीले पाल्चौकीसम्म गएर चाहिँ नि यस्तै राहत वितरण गरे। अस्ति पनि फेरि एउटा हामीले यो चाहिँ नि नेपाल फ्युचर होमले पनि चाहियो भनेर अस्ति गएर आइसके। हामीले उहाँको निवेदन चाहिँ नि 77 साल 1 महिना 30 गते निवेदन आएको पशुपति दैनिक शुभ भजन समूहको राहतको लागि निवेदन आउने अनुसार हाम्रो सदस्यहरूको सबै उपस्थित भएर चाहिँ नि यो राहत वितरण गर्नेको विवरण यस्तो प्रकार छ। अध्यक्ष कृष्णसिंह प्रजापति 2 बोरा चामल, उपाध्यक्ष उद्धव दाहालले चाहिँ 1 बोरा आलु, सचिव गोपी पाठकले 5 किलो चिनी, 5 किलो दाल, कोषाध्यक्ष विशाल भण्डारी 2 बोरा चामल, सदस्य नुसेलाल श्रेष्ठ 3 बोरा चामल, सदस्य तेजमान सिंह सिक्किमबाट 1 बोरा चामल, सदस्य मनिषा महर्जन 1 बोरा चामल, सदस्य गोपाल भण्डारी 15 केजी दाल, सदस्य राजेश मगे 10 लिटर तेल, सदस्य चन्द्रलाल श्रेष्ठ 1 बोरा मस्यौरा 10 केजी नुन, सदस्य भैरव विक तरकारीहरू सबै समेट गरी धेरै तरकारीहरू ल्याउनु भएछ। नगद आएको सदस्य मोहन लक्ष्मी श्रेष्ठ 500 रुपियाँ, श्याम श्रेष्ठ भक्तजनहरू 2000 रुपियाँ नगद, कृष्ण बजिमण्डले 2000, मनिषा श्रेष्ठ सदस्य 450 रुपियाँ, सदस्य रत्न बस्नेत 1000 रुपियाँ, पूर्ण डङ्गोल 1470 रुपियाँ, हरिकृष्ण राज भण्डारी 405 रुपियाँ, रामेश्वर कन्युया 2000 रुपियाँ, अन्जना 1500 रुपियाँ, मुना गिरी 1 दर्जन बिस्कुट, गङ्गा नुन 5 प्याकेट नुन। यसगरी हाम्रो अस्ति सदस्यहरूले चाहिँ यति धेरै धेरै धन्यवाद उहाँहरूलाई त्यो पशुपति दैनिक शुभ सहयोग गरेको हुनाले अस्ति गएर आएको हो। फेरि आज हाम्रो यो नेपाल महिला तथा बाल सेवा समाजबाट पनि 77 साल 1 मे 30 गते यस पशुपति दैनिक शुभ भजन समूहमा राहतको मा निवेदन आएको राहतको लागि यो अध्यक्ष शान्ति श्रेष्ठज्यूले चाहिँ दिएको निवेदन दिएको अनुसार यस समूह पशुपति दैनिक शुभ भजनले छलफल गरी आज 2077 साल आज कति भयो? 2 महिना 24 गते शनिबारका दिनमा सबै भक्तजनहरू तथा कार्य समितिका सदस्य, उपाध्यक्ष, कोषाध्यक्ष सबै उपस्थित भएर चाहिँ नि आज पनि यस्तै प्रकारका सहयोग गर्नुभएछ। अध्यक्ष कृष्णसिंह प्रजापति चामल 1 बोरा, कोषाध्यक्ष विशाल भण्डारी 2 बोरा चामल, सदस्य नुछेलाल श्रेष्ठ 1 बोरा चामल, सदस्य मनिषा महर्जन 1 बोरा चामल, सदस्य तेजराम सिकिमन 3 बोरा चामल, सुवर्ण मैया 2 बोरा चामल, चन्द्रलाल श्रेष्ठ नगद 5000 रुपियाँ, सदस्य मेनुका शाह 1000 रुपियाँ नगद, उपाध्यक्ष कृष्ण बारे 10 केजी दाल, रामेश्वर कनिया 1000 रुपियाँ, कृष्ण बजिमन नगद 2000 रुपियाँ, विमल बोक्ते 3500 रुपियाँ नगद दिनुभएछ। उहाँहरूले चाहिँ हामीले जोरदार ताली बजाएर स्वागत गरौँ। सबैले धेरै धेरै धन्यवाद पशुपति दैनिक शुभ भोजन समूह तर्फबाट। यसै गरी हाम्रो अन्त अन्त पनि जान्ने इच्छुक भएको हुनाले भक्तजनहरूले चाहिँ फेरि फेरि पनि यस्तो सहयोग गरिदिनु हुनु इच्छा भएको मान्छेले हामीले चाहिँ सम्पर्क गर्नु हुनु अनुरोध गर्दछु। धन्यवाद।
के मन्तव्य राखिदिनु?
धन्यवाद। सर्वप्रथम त नेपाल महिला तथा बाल सेवा समाजको तर्फबाट र म शान्ति श्रेष्ठको तर्फबाट यहाँहरू सम्पूर्ण पशुपतिनाथको दैनिक भोजन शुभ समितिको पदाधिकारी लगायतका सदस्यहरू सम्पूर्णलाई र हाम्रो जोरपाटी वडा नम्बर 8मा स्वयंसेविकाको रूपमा खट्नुहुने सम्पूर्ण दिदीबहिनीहरूमा म नेपाल महिला तथा बाल सेवा समाजको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम। हामीले यो संस्था सञ्चालन गरेको लगभग अहिले 18 वर्ष पुरा भइसकेको छ र पनि हामीले पनि यस्तै धार्मिक सङ्घ संस्थाबाट, क्लबहरूबाट अनि सम्पूर्ण यो सामाजिक सेवामा लाग्ने नेतृत्वमा अगाडि बढ्ने सम्पूर्ण व्यक्तिगत दाजुभाइ दिदीबहिनी समाजसेवीहरू मार्फतै हामीले यो स्थानीय स्तरमै सञ्चालन भइरहेको हाम्रो संस्था। अब अहिले पनि भन्दाखेरि हाम्रो अन्तको संस्था जस्तो बाहिरबाट डोनर ल्याउने, बाहिरी सहयोगमा चल्ने हाम्रो संस्था होइन, यो स्थानीय संस्थै भएको भएर हाम्रो सबैभन्दा नजिकको चन्द्र दाई यहाँ सहभागी हुनुहुन्छ। यो संस्था दर्ता भएदेखिबाट उहाँले यो संस्थालाई एकदम धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ र उहाँको तर्फबाट यहाँहरू यहाँ आइदिनु भएको छ। मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट उहाँले यो महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा धेरै एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु चन्द्र दाईलाई। र त्यसै गरी यहाँसम्म हाम्रो संस्थालाई माया गरेर यहाँसम्म आउनुभयो। यो संसारैभरि महामारी फैलिरहेको कोरोनाको महामारीमा यो राहत यहाँ हाम्रो संस्थामा ल्याइदिनु भयो, त्यसको लागि पशुपति भोजन दैनिक भोजन समितिलाई सम्पूर्ण पदाधिकारी लगायतका सम्पूर्णलाई फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
अहिले हामी चाहिँ राहत वितरण कार्यक्रममा सहयोगी समाज नेपाल स्थित गोकर्णेश्वर 8 नगरपालिकामा चाहिँ हामी चाहिँ राहत वितरण कार्यक्रममा आइरहेको छौँ। यहाँ चाहिँ कम्तीमा चाहिँ अनाथ बच्चाहरूको लागि चाहिँ एक महिनाको लागि चाहिँ राहत वितरण कार्यक्रम गर्दैछौँ।
पुरै गर्दिनँ।
जय शम्भो, जय भोलेनाथ। हाम्रो यस पशुपति दैनिक शुभ भजन समूहले विभिन्न ठाउँमा जुन यो कोभिड-19 को महामारीको बेला राहत दिने क्रममा आज हाम्रो पशुपति दैनिक शुभ भजन समूह जोरपाटी स्थित यो वार्ड नम्बर 7मा पर्ने सहयोगी समाज नेपाल मा चाहिँ हामी राहत कार्यक्रम लिएर आएका छौँ। पशुपति दैनिक शुभ भजन समूह परिवार टिमै आएको छ र यहाँ अनाथ बालबालिकालाई संरक्षक दिएर राखिरहेको यस सहयोगी समाज नेपालमा राहत कार्यक्रम दिनलाई हाम्रो यस संस्थाका अध्यक्ष लगायत हाम्रा सम्पूर्ण समितिका साथीहरू, सम्पूर्ण भक्तजनहरू लिएर राहत लिएर यहाँ आइरहेका छौँ। अब यहाँ हाम्रो सहयोगी समाज नेपाललाई चाहिँ हाम्रो संस्थाका अध्यक्ष श्री कृष्ण नरसिंह प्रजापतिज्यूले यस सहयोगी समाज नेपालका महासचिवज्यूलाई राहत हस्तान्तरण गर्दै हुनुहुन्छ। हाम्रो अध्यक्ष कृष्ण नरसिंह प्रजापतिज्यू उहाँ चाहिँ सहयोगी समाजका महासचिवज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र यहाँ अनाथ बालबालिका जुन 13 जना बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही समयको लागि भए पनि हामीले केही राहत दिन सकेकोमा हाम्रो पशुपति दैनिक शुभ भजन समूहलाई एकदम धन्यवाद पनि गर्न चाहन्छु।
जय शम्भो, जय भैरव पशुपतिनाथ की जय। सकल हाम्रो भक्तजनले चाहिँ रक्षा गरौँ। यस्तो कोरोनामा लागेको बेलामा पनि हामी सहयोग गर्ने भनेर चाहिँ नि सबै साथीहरू मिलेर चाहिँ सहयोगको लागि चाहिँ कसरी आउनुभएछ, सबैले रोग नलाओस्, पशुपतिनाथले रक्षा गरोस् भन्दै हामीले चाहिँ नि यो सहयोग समाज नेपालबाट 77 साल 2 महिना 6 गते पशुपति दैनिक शुभ भजन समूहमा सहयोगको लागि भ्रमण कुमार श्रेष्ठ अध्यक्षज्यूले निवेदन आएको छलफल गरी राहत दिने निर्णय अनुसार आज मिति 2077 साल 2 महिना 26 गते आएको सहयोगदाता कृष्णा बजीमन नगद कृष्णा बजीमयले नगद 2000 र लिची 2 दर्जन, गीता ओली चाउचाउ बिस्कुट चिनी आदि, दामोदर पाण्डे नगद 1600 रुपियाँ, सुवर्णमया आटा 5 केजी, विष्णु महर्जन टिभी र लट्टा कपडा, अञ्जना आटा 4 केजी, रत्न बस्नेत नगद सदस्य 500 रुपियाँ, गोपाल भण्डारी सदस्य 8 केजी दाल त्यति हामीले उपलब्ध गरिदिए। अब हाम्रो चाहिँ अर्को चाहिँ भजन हाम्रो सबै चाहिँ मिलेर पशुपति दैनिक शुभ समूहबाट सबै सदस्यहरू उपस्थित भएर यहाँ उपाध्यक्ष, सचिव, सदस्य लगायत आएर चाहिँ सहयोग गर्नुभएछ। उहाँले धेरै धेरै धन्यवाद दिने, ताली बजाइदिनु होला। यो सहयोगी समाज नेपाललाई चाहिँ नि हामीले सक्दो करिब करिब हामीले चाहिँ अनाजले चाहिँ 1 महिनासम्मको लागि चाहिँ सहयोग गर्ने निर्णय गरे अनुसार आज चामल, दाल, चिनी, तेल, लट्टा कपडा, एउटा टिभी समेत उपलब्ध भएको छ। यो पशुपति दैनिक शुभ भजन समूहले चाहिँ ठाउँ ठाउँमा यसै गरी आइरहेको थियो, जानकारी गर्दछु। फेरि फेरि हामीले चाहिँ यस्तै गर्न सकोस् भन्ने श्री पशुपतिनाथले चाहिँ नि सहयोग पालो भन्ने आशा गर्दै पशुपतिनाथ सहयोग गरिदिनु हुनु, सबैले चाहिँ रोग नलाओस् भन्दै यति भन्दै मेरो सानो शब्द यही लगाउँछु। धन्यवाद।
हस्, सर्वप्रथम त यस पशुपति दैनिक शुभ भजन समूहलाई म यो संस्थाको सचिवको नाताले र हाम्रो सम्पूर्ण बालबालिकाहरू जो यस संस्थामा आश्रित छन् उनीहरू सबैको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस संस्था हाम्रो जुन एउटा सानो कार्य हामीले चाहेको चाहिँ कोही पनि बच्चाहरू अनाथ भएकै कारणबाट घाँसपास कपास र शिक्षाको उनीहरूको जुन बेसिक राइट्स हुन्छ त्यसबाट वञ्चित हुन नपरोस् भनेर चाहिँ हामीले यो सानो प्रयास गरेका हौँ। हामीले धेरैजना बच्चा राख्न सकेका छैनौँ, मात्र 13 जना बच्चालाई चाहिँ उनीहरूले पाउनुपर्ने आधारभूत अधिकारहरू चाहिँ प्राप्त होस् भनेर हाम्रो प्रयास हो। र यो प्रयासमा चाहिँ पशुपति दैनिक शुभ भजन समूहको पनि निकै ठुलो योगदान रहिआएको छ। उहाँले समय समय समयमा उहाँहरूको सदस्यहरू जे जति पनि हुनुहुन्छ एकजुट हुनुभएर हामीलाई जब जब आवश्यक पर्छ त्यस्तो समयहरूमा चाहिँ सहयोग गर्दै आउनुभएको छ। पहिला पनि यहाँबाट चाहिँ पिकनिक लैजानेदेखि लिएर उहाँहरूको सदस्यहरूको जन्मदिनको उपलक्ष्यमा यहाँ नै आएर जन्मदिन मनाउने र जन्मदिनको उपलक्ष्यमा पनि हामीलाई केही सहयोग गर्ने पनि गर्नुभएको छ। र जन्मदिनको सहयोग भनेको चाहिँ मात्र सहयोग होइन, त्यो मटेरियल थिङ मात्रै होइन। हाम्रो बालबालिका भनेको चाहिँ अनाथ बालबालिकाहरू जसले आफ्नो परिवार कहिले देख्न पाएका छैन, उनीहरूलाई जन्मदिन कसैले मनाउँदाखेरि एउटा जुन पारिवारिक माहौल जुन यहाँ त्यो जन्मदिन मनाउँदै गर्दा जुन उत्पन्न हुन्छ त्यसले एउटा छुट्टै महत्त्व पनि राख्दछ। र त्यस्तो सानो सानो कुराहरूलाई पनि ख्याल गरेर उहाँले जुन जुन हिसाबले सहयोग गर्दै आउनु भएको छ त्यसलाई हामी एकदमै सराहनीय कदमको रूपमा लिन्छौँ। र आज यस लकडाउनको लगभग 75 दिन सकिसकेको अवस्थामा जहाँ खाद्य सामग्रीहरूको जुन अभावहरू भइरहेको छ, हामीलाई यहाँबाट बाहिर जानलाई पनि समय मिलाउनु पर्ने यस्तो अवस्थामा पनि उहाँले आफ्नो दैनिक भजनको जुन कार्यक्रमभन्दा बाहिर गएर सदस्यहरू एकजुट भएर हाम्रो बच्चाहरूलाई केही गर्नुपर्छ भन्ने सोचका साथ सबैजना मिलेर आज हामीलाई जुन हिसाबले खाद्यान्न लगायतका सामानहरू उपलब्ध गराउनु भएको छ, यसको लागि हामी निकै नै आभारी छौँ। किनकि यस्तो अवस्थामा यस्तो सहयोगहरूले गर्दा नि हाम्रो जुन सानो सोच थियो बच्चाहरूको लागि केही गरौँ भन्ने, त्यो सम्भव भइरहेको छ र आशा छ आउँदो दिनहरूमा पनि यस्तै यस्तै सहयोगहरूले गर्दा नै हाम्रो जुन एउटा कदम छ त्यो डगमगिने छैन र यस्तै सहायताहरूको कारणले हामी धेरै लामो समयसम्म अगाडि बढ्न सक्नेछौँ। र हाम्रो यो यस समूहले चाहिँ नि धर्मको लागि एउटा भजन मात्रै गरेर अथवा पूजा मात्रै गरेर हुँदैन, त्यसको लागि मानवीय सहायता पनि गर्नुपर्छ, मानवतालाई अगाडि राख्नुपर्छ भन्ने जुन एउटा सोचलाई चाहिँ एकदमै आत्मसात गरेर अगाडि बढ्नुभएको देखिन्छ। यहाँलाई धेरै धेरै धन्यवाद र आउँदा दिनहरूको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।